समय समयमा नेपाली राजनीतिमा कम्युनिस्ट एकताको विषयले चर्चा पाउने गर्छ। नेताहरूले एकताको कुरा गरेको लामै समय भयो। यसबीचमा कम्युनिस्ट दलहरू एक हुनुसाटो थुप्रै दल तथा समूहमा विभाजित भएका छन्। शीर्ष नेताहरूले समय समयमा कम्युनिस्ट एकताको कुरा गर्ने गरेको भए पनि कम्युनिस्ट एकता भने एकादेशको कथा जस्तै भएको छ। नेपालमा कम्युनिस्ट विचारधारा अपनाएको पहिलो राजनीतिक दल स्थापना भएको 75 वर्षभन्दा धेरै भइसकेको छ। तर यसबीचमा नेपालका कम्युनिस्ट दलहरू जुट्नुको साटो फुट्दै अनेक दल तथा विचार समूहमा विभाजित भइसकेका छन्। थुप्रै दलका रूपमा नेपालमा कम्युनिस्ट दल तथा विचार समूहमा विभक्त हुँदा समेत नेताहरूले एकताको कुरा गर्न भने छोड्ने गरेका छैनन्। कम्युनिस्ट दलहरूको नीति, सिद्धान्त र विचार मिले पनि अधिकांशको व्यवहार आपसमा मिलेको देखिँदैन। विभाजित भएपछिको तितो पोख्न नेताहरूले छोडेका छैनन्। त्यसमाथि सत्ता र शक्ति कसको नियन्त्रणमा रहने भन्ने कुराले पनि भूमिका खेलेको छ। त्यसो त कम्युनिस्ट दलहरूले एक अर्काप्रति तीखो टिप्पणी गर्न पछि पर्दैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा रहेका सैद्धान्तिक जडता र विसङ्गतिबाट सङ्गठनात्मक निराशा, उकुस मुकुस र पलायनतर्फ उन्मुख भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले एमालेको नेतृत्व र उसैको नेतृत्वको सरकार सार्वजनिक जीवनमा समेत बदनाम हुँदै गएको दावी गर्ने गरेका छन्। अन्तर्पार्टी निर्देशन जारी गर्दै अध्यक्ष नेपालले एमाले र त्यसको नेतृत्वमाथि कठोर टिप्पणी गरेका हुन्। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रप्रति पनि टिप्पणी गरेका छन्। उनले माओवादीमा सैद्धान्तिक गतिरोध जस्ताको तस्तै रहेको जनाएका छन्। कम्युनिस्ट आन्दोलनमा रूपान्तरणको कार्यभार सिद्धान्त त नेपालका सबै इमान्दार कम्युनिस्टहरूको कार्यभार भए पनि व्यवहारिक रूपमा यो कार्यभार आफ्ना पार्टीको काँधमा आएको नेपालको दावी छ। एमालेसँग विद्रोह गरेर पार्टी गठन गरेको 3 वर्ष नाघेको भन्दै अध्यक्ष नेपालले यसबीचमा पार्टीले गरेका सबै प्रयत्नहरूको केन्द्रीकृत उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र क्रान्तिकारी रूपान्तरण गर्नुभएको स्पष्ट पार्ने प्रयास गरेका छन्। वर्तमान सत्ता गठबन्धनलाई अराजनीतिक साँठगाँठको संज्ञा दिएका अध्यक्ष नेपालले आफ्नो विश्लेषण झनपछि झन पुष्टि हुँदै गएको बताएका छन्। त्यसो त एमाले भन्दा फरक पार्टी बनाउने भन्दै नयाँ पार्टी गठन गरेको नेपालको पार्टी सिद्धान्त व्यवहारले एमाले भन्दा तात्विक रूपमा भिन्न छैन। नेताका अनुहार मात्र फरक भएको राजनीतिका जानकारहरूले विश्लेषण गर्दै आएका छन्। तात्कालीन नेकपा एमाले भन्दा भिन्नै पार्टी बनाउने एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा छन्। 2078 साल भदौ 2 गते माधव नेपालको नेतृत्वमा एमालेबाट छुट्टिएर बने यताको 3 वर्षमा नेपालको पार्टी निरन्तर त्रासमासमा चल्दै आएको छ। अर्को दल माओवादी केन्द्रको अवस्था समेत फरक छैन। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको छैन। पार्टीको विचारधारा माओवाद हुने कि समाजवाद हुने भन्नेमा माओवादीले स्पष्ट निर्णय लिन सकेको छैन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आएको छ। वर्षौंसम्म संगठन चलायमान नहुँदा पार्टी निष्क्रिय जस्तै देखिन्छ। जुट्ने विषय जोडतोडले उठाउने कम्युनिस्ट दलहरू फुट्नेको सामना भने धेरै गरेका छन्। सिद्धान्तको चर्को कुरा गर्ने गरेको भए पनि भुइँमान्छेको मुद्दाबाट टाढा रहने गरेका कम्युनिस्ट दलहरू आफ्नै कारणले कमजोर बन्दै गएका छन्।